नमस्ते सबैजनालाई। फर्स्ट अफ अल म मेरो फ्यान्स र मिडियाहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मायाले गर्दा म अझ फेरि यो चलचित्रमा उपस्थित भएको छु। अनि ए मेरो हजुर टूमा जस्तै यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु, अझै अझै राम्रो गर्ने प्रयास गर्छु। अनि आशा छ कि तपाईँहरूको यसमा पनि धेरै सपोर्ट पाउँछु। सरी, अलिकति नर्भस फेरि भयो फेरि। अनि गजबको अनलाइनले पनि धेरै धेरै सरी भन्न चाहन्छु, किनभने उहाँलाई चाहिँ मैले आज म यो मुभी गर्न लागेको छैन भनेर रङ इन्फर्मेसन दिएँ, उहाँलाई धेरै धेरै सरी। अनि thank you.
सलिनले थोरै बोल्ने हो, तर थोरै बोल्दा पनि धेरै भावहरू आइरहन्छ। सलिन साँच्चीकै गजब ह्यान्डसम मान्छे हो।
नायिका त अब हाम्रो यति धेरै नायिकाहरू छ, अब कसको बारे भन्नु, अब सबैजनाको बारे, अब सबैजनाको बारे के भने सबैजना एकदम धेरै राम्री हुनुहुन्छ। हजुर सुनेन। प्लेयर ए जोडी, हजुर जोडी, सबैजना मेरो जोडीहरू हो, सबैजना यस्तो राम्री छ, अब चुज गर्नै गाह्रो नि, त्यही भएर सबैलाई जोडी बनाइदिएको।
त्यति धेरै टुरिस्ट भइँदैन यसमा चाहिँ।
मेरो एउटा प्रश्न केशव भट्टराईज्यूलाई, तपाईँ एकजना पुरानो निर्माता, अनुभवी निर्माता, कलाकार हुनुहुन्छ। आज यो फिल्मको एनाउन्ससँगै रिलिज डेट पनि घोषणा गर्नुभएको छ। भोलि तपाईँलाई त्यो रिलिज डेटको प्रेसरले गर्दा काममा गाह्रो होला, तयार भएपछि रिलिज डेट घोषणा गर्दा भए राम्रो हुन्थ्यो कि किन यो तपाईँले हतार गर्नु हो कि के कारणले रिलिज डेट नै अहिले यति ढिलो आयो?
Thank you. मैले अघि पनि अलिकति भने, हामी लगभग 10 महिनादेखिको तयारीमा छौँ र हाम्रो टेबल वर्क हामी एकदमै राम्रो गरेका छौँ यसमा र यसको जुन आर्टिस्टहरू हामीले सेलेक्सन गरेका छौँ, हामी हाम्रो डेटमा सुटिङ सक्छौँ, सुटिङको बिचमा हामी अनलाइन एडिट सक्छौँ र यो सम्पूर्ण प्रिपेरेसन हामीले मोटामोटी टेबल वर्क कम्प्लिट गरेर यो डेटमा कुनै प्रेसर बिना, हामीलाई सुटिङमा त्यत्रो प्रेसर आउने छैन, बिना प्रेसरको रिलिज गर्ने गरी रिलिज डेट तोकिएको हो। यसमा सुटिङलाई केही असर गर्दैन यो। Thank you.
जस्तो सलिनजीले चाहिँ ए मेरो हजुर 3 गरिरहँदाखेरि झरनाजीले पछि भन्नुभएको थियो, तपाईँले फिल्म गर्दा गर्दै म पैसा फिर्ता गरिदिन्छु, फिल्मै रोकौँ भन्नुभएको थियो अरे त्यति बेला, होइन? यसमा नि कुनै त्यस्तो सम्झौता छ? तपाईँलाई चित्त बुझेन भने पैसै फिर्ता गरिदिन्छु, फिल्म
मैले दिने हो जवाब। मैले सुनेको हो, मलाई थाहा छैन। अब अहिले हामी लगभग झन्डै 4 महिनादेखि यो सिनेमाको तयारी र विभिन्न ट्रेनिङहरूमा सँगै छौँ। मलाई लाग्दैन सलिनले त्यो चिज गर्ला अथवा त्यो भाषा प्रयोग गर्ला भन्ने मलाई लाग्दैन, किनभने सलिनको एउटा ह्याबिट मोटामोटी मिडियालाई जानकारी छ, सलिन अलिकति खाना प्रेमी रहेछ, अलिक चाँडै रिसाउने रहेछ। त्यो चिज हामी हाम्रो टिम एउटा यो अगाडि देखेका टिममध्येको सबभन्दा बुढो मान्छे हुँ म, एउटा बच्चाको रूपमा राम्रो केयर गर्नेछु, त्यो दिन आउँदैन जहाँसम्म लाग्छ।
खास गरी त्यस्तो केही थिएन, अब अलिअलि खान पाउँदैन थियो त्यतिखेर, टाइम टाइममा अलि होइन भोक लागिरहेको हुन्छ, अब सुटिङ पनि भइरहेको हुन्छ, फेरि अब झर्ना दिदीलाई पनि गाह्रो भइरहेको होला, सुटिङ कसरी स्टप गरेर मलाई अब खुवाउने जस्तो पनि होला होइन। त्यो अब त्यतिखेर म अलिकति अब फर्स्ट फर्स्ट टाइम पनि थियो होइन, थाहा थिएन। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने कि त्यस्तो पनि थियो, त्यही कारणले होला, अरू त केही छैन।
कति हल्लाउँछ यो केटी मलाई।
हजुर भन्नुहोस्।
यसको कुरा आइरहँदाखेरि आज मात्र एउटा खबर आएको छ कि झरना दिदी आफैले ए मेरो हजुर 3 मा चाहिँ सलिनमान छैन भन्ने खबर आएको छ।
हजुर हजुर हजुर
अनि टिममा अनि केही दिन अगाडि चाहिँ तपाईँ हुनुहुन्थ्यो अरे भन्ने पनि खबर आएको थियो। के हो, के भयो अहिले?
हजुर। एक्चुली यस्तो थियो, अब खास गरी त्यही डोनेसनको लागि एकचोटि भेट भएको थियो सुमिन कुमार थापासँग। अनि त्यहाँतिर चाहिँ अब खास गरी उहाँले मलाई लिन्छु नै भनेको थिएन, तर उहाँले चाहिँ अब कुरा चाहिँ गर्नुभएको थियो। तर के छ भने अब झर्ना दिए आएपछि कुरा गरौँ भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई अब सम्राट सरको मुभीमा एकदम राम्रो स्क्रिप्ट पायो, प्लस टिम पनि एकदम राम्रो पाएँ, त्यही भएर मैले यो नि गरौँ कि भनेर पनि सोचेँ कि पहिला, त्यही भएर म यसमा नै आएँ।
तिनमा हुनुहुन्छ हुनुहुन्न तपाईँको
अब तिनमा हुन्छ कि अब अभियसली अब मलाई चुज गर्नु भयो भने अभियसली म तिनमा पनि हुन्छ नि, किन हुँदैन। हजुर।
Thank you for always supporting me, thank you for always supporting us. अनि First of all thank you so much Keshav uncle. अब मलाई एउटा जे पनि ट्रस्ट गरिदिनु भएको छ, तपाईँले एउटा एकदमै राम्रो क्यारेक्टर दिनुभएको छ। अब I hope मैले तपाईँले सोच्नुभएको, सम्राट दाइले सोच्नुभएको जति एउटा एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा पनि अझ माथि बेटर तपाईँहरूलाई आउटपुट दिन सकौँ। अनि फेरि सलिनसँग फेरि अब हामी सँगै काम गर्न पाइएको छ, एकदमै रमाइलो भएको थियो। ए मेरो हजुरको त्यो दिनहरू पनि एकदम रमाइलोसँग बिताइएको थियो भने अब यो मुभी पनि एकदमै राम्रो हुन्छ। हामीले अब अभियसली हामीले हाम्रो आफ्नो साइडबाट हाम्रो 100%, मोर देन 100% त दिने नै छौँ। र I hope अब जसरी ए मेरो हजुरलाई सबैजनाले मन पराइदिनु भयो, हाम्रो यात्रा the musical ब्लगलाई पनि सबैजनाले त्यति नै धेरै माया गरिदिनुहुन्छ र हाम्रो अडियन्सहरूले पनि यो मुभीलाई हाम्रो जुन यो असोजको 5 गते जुन रिलिज हुँदैछ उहाँहरूले त्यति नै धेरै सपोर्ट गरिदिनुहुन्छ र नेपाली मुभीमा दुई चारजना मात्रले होइन धेरैजनाले मुभी चल्छ भनिदिनुहुन्छ। Thank you so much.
Thank you. अब त्यो माइक पास गर्दैछु, छोटो छिटो
सर्वप्रथम सबैजनालाई नमस्कार भन्न चाहन्छु म चाहिँ। अनि यहाँ आइदिएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much. र केशव सर र सम्राट सरलाई पनि thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। यो यात्रा the musical vlog यो मुभीको पार्ट हुन पाएकोमा धेरै खुसी छु म। र फर्स्ट टाइम दादासँग पनि स्क्रिन सेयर गर्दैछु, सो एकदमै एक्साइटेड छु र ह्याप्पी छु। So yeah, thank you so much.
नमस्कार सबैजनालाई। अब मैले त के भन्नु, धन्यवाद केशव दाई अनि सम्राट दाई, सम्राट दाईको होल टिमलाई। फेरि काम गर्नु पाइयो होइन। अरू के भन्ने, अब एक्टरले काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो। अनि त्यसमाथि सलिन, सलोन, जान्वी, प्रेक्षा सबैसँग काम गर्नु पाएकोमा खुसी छु। अरू त छैन त्यस्तै हो कुरा भने।
Thank you.
Namaste. First of all, I would like to thank everyone for coming. यो चाहिँ मेरो सेकेन्ड मुभी हो, so I'm really excited. The whole team is very full of young people, so that's also an exciting part, including Samrat sir and Keshav sir. Yes, young people. So it's going to be very exciting. I hope to see everyone there when it releases. And I just want to wish everyone, including our team, the best wishes for this new project.
Thank you Naresh. उपस्थित सम्पूर्ण मेरा शुभचिन्तक, चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू, टिमका सम्पूर्ण मेम्बर सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। लगभग 10 महिना जतिको तयारीपछि हामी यो यात्रा चलचित्रलाई छायाङ्कनको तयारीमा जाँदैछौँ। अब यो 25 गते धेरै जानकारी त नरेशजीले दिइसकेका छ। अलि धेरै मेहनत र धेरै हतारमा यो चलचित्रलाई हामीले रिलिज गर्ने जमर्को गरेका छौँ। लगभग सुटिङ सुरु भएको 4 महिनाभित्रमा चलचित्र हामी सार्वजनिक प्रदर्शन गर्नेछौँ। त्यसको लागि तपाईँहरू सम्पूर्णको हामीले साथ र सहयोगको अपेक्षा गरेका छौँ। चलचित्र राम्रो बनाउने हर प्रयास गर्नेछु एउटा निर्माताको रूपमा मलाई विश्वास छ। मेरो निर्देशक, डेब्यू निर्देशक सम्राट शाक्यले यसमा जुन मेहनत गरेको छ, डेफिनेटली चलचित्र राम्रो बन्नेछ र तपाईँहरूको साथ र सहयोगको सधैँभरि अपेक्षा गरेको छु, मैले अपेक्षा राखिरहनेछु। Thank you.
नमस्ते। मलाई राम्ररी सम्बोधनको लागि आउँदैन, माफ गर्नुहोला, धेरै टाइम पनि लिन्न। मैले यो यात्रा म्युजिकल मुभी भ्लगको लागि 10-11 महिनाको मेहनत गरेको छु। प्लस मेरो 20 वर्षको फिल्म इन्डस्ट्रीको एउटा then छ, त्यसलाई समेटेर, त्यो कुराहरूलाई समेटेर चाहिँ एउटा यात्रा बनाएर चाहिँ मैले त्यसैलाई एउटा भ्लग थ्रु चाहिँ प्रेजेन्ट गरेको छु, सोचेको छु। आशा छ राम्रो होला भन्ने तपाईँहरूको सल्लाह सुझाव र आशीर्वादको चाहना राख्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। Thank you.
एउटा सामाजिक सचेतना फैलाउने एउटा राम्रो माध्यमको रूपमा विकास गर्न सकिन्छ र यसलाई सूचना, ज्ञान र मनोरञ्जन प्रदान गर्ने माध्यम बनाउन सकिन्छ। यसलाई लुकेका प्रतिभाहरूलाई भ्लगिङकै माध्यमबाट संसारभर प्रस्तुत गर्न सकिन्छ र सबैभन्दा महत्त्वपूर्ण त यसलाई व्यावहारिक रूपले विकास गरेर आय आर्जन गर्न सकिन्छ। सन् 2017मा 10 जना भन्दा बढी युट्युब भ्लगर्सहरूले $2 मिलियन भन्दा बढी कमाई गरेको तथ्याङ्क सार्वजनिक भएको छ। यी विभिन्न फाइदाका अतिरिक्त भ्लगिङले नयाँ अनुभव दिन्छ। जसरी भ्लगिङमा हामीले नयाँ नयाँ ठाउँ, नयाँ मानिस र नयाँ नयाँ संस्कृतिहरूसँग हामी परिचित हुन्छौँ। हाम्रा सुन्दर गाउँ बस्तीहरू संसारका हजारौँ, खरबौँ, अरबौँ मानिसहरूको आँखा अगाडि पुग्छ। यसरी हामीले भ्लगिङलाई एउटा यो 21औं शताब्दीको युगमा एउटा राम्रो माध्यमको रूपमा विकास गर्न सकेका छौँ। र अन्त्यमा जाँदा जाँदै चलचित्र यात्रा भ्लगलाई भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु र नेपालका भ्लगर्सहरूलाई यहीँबाट व्यक्ति, राष्ट्र र समाजको हितमा भ्लग्सहरू बनाउनका लागि यहीँबाट म उनीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।